घर दैलो कार्यक्रम त अब आजबाट सुरुवात हुँदैछ। योभन्दा अगाडि म ग्रुप ग्रुप भेटघाट र काहीँ यसो मन्दिर दर्शनका लागि विभिन्न कामले म पुगेँ ठाउँ ठाउँमा। लगभग 19वटै वडामा म पुगिसकेको छु यो क्षेत्रमा पर्ने, र पुग्दा सबैको एउटै चाहना छ यसपटक पुस्तान्तरण र रूपान्तरण। र लामो समयसम्म एकै प्रकारका दलहरूलाई हामीले विश्वास गऱ्यौँ, भोट दियौँ, अब योबाट सम्भव हुँदैन, त्यस कारणले यसपटक मत बदल्नुपर्छ भन्ने अधिकांशको चाहिँ हामीले त्यो जनभावना बुझेका छौँ यसपटक।
यो भक्तपुर क्षेत्र नम्बर 2 त विशेष गरी पुरानो दलहरूले एउटा पकड लिएको ठाउँ भन्छ नि, यसमा तपाईँलाई यो क्षेत्रमा उभिनलाई कतिको सहज होला तपाईँलाई?
होइन, अब यस्तो हो, भक्तपुर 2 मात्रै होइन, देशभरिकै निर्वाचन क्षेत्रहरूमा करिब करिब त्यही अवस्था हो। किनभने वर्षौँदेखि कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले नै शासन सत्ता सञ्चालन गर्दै आएका हुन् देशको समग्र अवस्थामा पनि, अनि त्योहरूबाट जितेर आउने पनि उनीहरू नै हुन्। रासपा आएको त जम्मा 3 वर्ष त भयो। त्यस कारणले गर्दाखेरि अब परिवर्तनको स्वर देशभरि छ र भक्तपुर 2 भनेको चाहिँ यस्तो ठाउँ हो जसले पटक पटक नयाँ नयाँ व्यक्तिहरूलाई टेस्ट गर्न खोजेको देखिन्छ। कहिले नेमकिपा, कहिले कङ्ग्रेस, कहिले एमाले, यसरी टेस्ट गर्न खोजेको देखिन्छ। त्यस कारणले यसपटक त झन् अब नयाँ उभार आएको छ, त्यस कारणले स्वाभाविक रूपमा नयाँतिरको जनमत जान्छ भन्ने कुरा देखिन्छ नै। तर यसभन्दा अगाडि चाहिँ आम जनताले नयाँ परिवर्तन खोजेर नयाँलाई भोट दिने प्रयास गरे पनि परिवर्तन भने केही पनि भएन, उही भयो। भोट दिए जनताले, व्यक्ति परिवर्तन गरे, तर त्यो अवस्थामा कहीँ पनि परिवर्तन भएन। तर यसपटक चाहिँ व्यक्ति पनि परिवर्तन हुनेछ र अवस्था पनि परिवर्तन हुनेछ भन्ने कुरा जनता, भक्तपुरे जनता विश्वस्त छन् नि, विश्वस्त छ यसमा।
तपाईँ त भक्तपुर क्षेत्र नम्बर 2 मा अहिले नयाँ हुनुहुन्छ। अहिले जनता, यहाँका भक्तपुरका जनताले त भन्छन् हामीलाई पुरानो दलहरूबाट पनि विकास गरेकै हो, हामीले भनेको कुराहरू चाहिँ नि गरेकै हो भनेर उहाँले गरेको छ र अहिलेसम्म हामीलाई जे खालको जे आवश्यक थियो त्यो गरिरहेकै छ, कुरा गरिरहेकै छन्। अब राजीव खत्रीले चाहिँ यो ठाउँका लागि के भिजन लिएर जाँदै हुनुहुन्छ त यो भक्तपुर क्षेत्र नम्बर 2 का लागि?
अब यसो, अब मलाई जहाँसम्म लाग्छ भक्तपुर 2 का जनताले हामीले सबै कुरा पाएका थियौँ, हामी राम राज्यमा थियौँ र अहिले चाहिँ अब यो फरक परिवर्तनमा पुरानै दल ठिक भन्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन, होइन। अब विकास निर्माणका गतिविधि, बाटोघाटोका कुरा भनेको चाहिँ के हुन्छ भने स्वाभाविक प्रक्रिया अन्तर्गत जान्छन्। त्यो जोसुकै भए पनि, जोसुकैको सरकार भए पनि यतिको हुन्छ। तर हामीले खोजेको अपेक्षा यति मात्रै थियो, सुशासन यही किसिमको खोजेको थियो। बाटोघाटो बन्दै गर्दा कतिको बजेट गयो, कति गोजीमा गयो, कतिको काम भयो छौँ, त्यो आम जनताले बुझेको कुरा छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा भौतिक संरचनाको मात्रै कुरा छैन, भौतिक संरचना केही हदसम्म बनेका छन्, तर त्यो सँगसँगै अन्य विकास, यहाँका जनता पनि गरिबीको रेखामुनि छन्, यहाँका जनता पनि अवसरका लागि वैदेशिक रोजगार जानु परेका अवस्था छन्, यहाँका जनताले पनि यही धुलो, यही प्रदूषण खेपेर बस्नै परेको छ। यहाँका जनताले आजको दिनमा पनि जग्गा खण्डीकरणको मार भोग्नु परेको छ, डुबानको मार भोग्नु परेको छ, सार्वजनिक जग्गा अतिक्रमण भएका छन्, सामुदायिक वन अतिक्रमण भएका छन्, होइन। सरकारी कार्यालयमा जाँदाखेरि घुस नखाई काम हुँदैन यहाँको जनताको।
त्यो त छँदैछ, पुरानो पार्टीहरूले पनि भन्दा आएका कुरा हुन्।
अनि मैले भनेको थिएँ, अब तपाईँले कस्तो विकास खोज्नुभएको भन्नुहोस् त? आम जनताले, भक्तपुरे जनताले त्यसो केमा विकास पाए? बाटोघाटो बन्नु आफैमा विकास होइन, बाटोघाटो स्वाभाविक हुन्छ। मेरो उमेर 40 वर्षको भएँ म, अब म 40 वर्षको भएँ भनेर मैले गर्व गर्ने कि म स्वाभाविक रूपमा बढ्दै गएर 40 वर्षको भएँ? 40 वर्षमा मैले के गरेँ, के दिन सकेँ, मेरो सोचमा कति परिवर्तन आयो, प्रश्न यहाँ हो।
मैले मेरो प्रश्न के भन्दा पनि तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का लागि यहाँ के के हो बुँदागत रूपमा भनिदिनु।
ओके, अब मेरो एजेन्डा, अब मैले भक्तपुर 2 को सन्दर्भमा मैले पटक पटक भन्ने गरेको छु, भक्तपुरलाई दुईवटा क्षेत्रमा हामीले, भक्तपुर 2 आफैमा दुईवटा क्षेत्र हो, भक्तपुर 2 पनि किन भन्नुहुन्छ भने एउटा तपाईँ मध्यपुर ठिमीलाई र यतापट्टि नयाँ बस्तीलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। हामीले मध्यपुर ठिमीका आफ्नै किसिमका त्यहाँका भाषा, संस्कृति, परम्परा, सम्पदाहरूका कुराहरू छन् र हामीले भक्तपुरको मध्यपुर ठिमीलाई कुनै आधुनिक सहर बनाउने परिकल्पना गर्न हुँदैन। त्यो ठाउँलाई त्यही शैलीमा हामीले विकास गर्नुपर्ने हुन्छ र त्यसको मोडालिटी भनेको मध्यपुर ठिमीकै मोडालिटीमा हामी जानुपर्ने हुन्छ। त्यहाँ भएका कला संस्कृति सम्पदालाई हामीले जीविकोपार्जनसँग जोड्ने कुरा, पर्यटनसँग जोड्ने कुरा, आर्थिक उपार्जनसँग जोड्ने कुरामा हामीले जोड्ने भनेदेखि नयाँ बस्तीका विभिन्न समस्याहरू छन्। त्यो समस्या जस्तो मैले अघि नै धेरै चिज भनिसकेँ, डुबानका कुरा छन्, त्यसपछि गएर तपाईँको सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू छन्, तपाईँ फोहोर मैलाका कुराहरू छन्, खोला प्रदूषणका कुराहरू छन्, फुटपाथका कुराहरू छन्, अन्य खानेपानीका कुरा छन्। कतिपय अवस्थामा मेलम्ची खानेपानी पुग्ने समयमा पानी नपुग्ने या काहीँ मेलम्ची नपुगेका कुराहरू छन्, लाल पूर्जाका कुराहरू छन्, जग्गा लाल पूर्जाका कुराहरू, जो स्ववासीहरू छन् उहाँहरूले वर्षौँदेखि लाल पूर्जा नपाएका विषयहरू छन्, यी तमाम विषय छन्। यो विषयलाई मैले नीतिगत तहमा पुर्याउने हो। यो भक्तपुरका समस्या हुन्, मूलभूत समस्या हुन्, होइन? तर यी समस्यालाई मैले नीतिगत तहमा पुर्याउने हो। नीतिगत तहमा पुर्याउँदै गर्दा यो समस्या मैले जुन जुन उजागर गरेँ, यो चाहिँ फेरि भक्तपुर 2 को मात्रै समस्या होइन, देशव्यापी समस्या हो। त्यस कारणले हामीले त्यहाँ कानुन, अब अर्को कुरा भनेको मेरो काम भनेको भ्रष्टाचार न्यूनीकरण हो। त्यस कारणले भ्रष्टाचार न्यूनीकरणका लागि त्यो किसिमको कानुन बनाउने कुरा रहन्छ। त्यो भूमिका मैले निर्वाह गर्दै गर्दा भक्तपुरे जनताले पनि जुन शोषित बनेका छन्, पीडित बनेका छन्, त्यसबाट मुक्ति पाउनेछन्।
यो भक्तपुर क्षेत्र नम्बर 2 मा त 3 दर्जनभन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ, करिब करिब लगभग 32 जना उम्मेदवारी छ जस्तो लाग्छ मलाई यो क्षेत्रमा। तपाईँलाई यो निर्वाचन क्षेत्रमा होमिन कतिको सहज होला उहाँहरूसँग प्रतिस्पर्धा गर्नका लागि?
होइन, निर्वाचन प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा सहज भन्ने कुरा त कसै काहीँ पनि भन्न मिल्दैन, केही न केही असहजता त भइहाल्छ। तर मैले अघि नै भनिसकेँ नि, 1.5 वर्षपछिको निर्वाचन हो। अहिले हामी 1.5 वर्ष अगाडि निर्वाचन गर्दैछौँ।
अगाडि नै
किन गर्दैछौँ प्रश्न यहाँ हो। भनेपछि अब 1.5 वर्ष पछाडि हुनुपर्ने निर्वाचन 1.5 वर्ष अगाडि हुँदैछ। अनि 1.5 वर्ष अगाडि हुने निर्वाचनमा जसका कारणले गर्दा यो निर्वाचन अगाडि आउँदैछन् उनीहरूले जित्छन् भनेर उनीहरू चाहिँ टक्कर हो, कडा प्रतिस्पर्धा उनीहरूसँग छ भन्ने कुरा मलाई लाग्दैन। तर मैले अघि नै भने प्रतिस्पर्धी जतिजना हुनुहुन्छ उहाँहरू सबै प्रतिस्पर्धी हो, म पनि त्यो तर यसपटक जनताले हेर्ने भनेको चाहिँ निर्वाचन किन अगाडि सर्यो, त्यसका दोषी को को हुन्, के थियो निर्वाचन अगाडि सर्नुपर्ने कारण भन्ने कुराको हिसाब किताब खोज्छन्।
भक्तपुर क्षेत्र नम्बर 2 मा त करिब करिब 98 देखि 1 लाखसम्म यहाँ मतदाता हुनुहुन्छ। यहाँले के आकलन गर्नुभएको छ, यहाँ कति मत चाहिँ ल्याउनुहुन्छ यहाँले यो क्षेत्रबाट?
अब 98,000 करिब त्यो हाराहारीमा योचोटि यहाँको मतदाताको सङ्ख्या हो। म ठ्याक्कै यति भनेर अङ्कगणितीय आकारले म भन्दिनँ, तर मैले जित्ने गरी अङ्क, त्यो पनि राम्रो अङ्कले म जित्छु भक्तपुर 2बाट।
जस्तै तपाईँलाई यो भक्तपुर क्षेत्र नम्बर 2 का जनताले चाहिँ राजीव खत्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा चाहिँ किन भोट दिने?
मैले अघि जतिवटा एजेन्डा सुरुमा तपाईँलाई अघि बताइसकेँ, त्यस आधारले दिने हो, सुशासनको लागि दिने हो, भ्रष्टाचार न्यूनीकरणका लागि दिने हो। त्यसपछि तपाईँ अर्को बानेश्वरमा जो बच्चाहरू ढले र भौतिक संरचनाहरूमाथि जसले आगजनी गरे त्यसको हिसाब किताब गर्नलाई काण्डै काण्ड, गिरिबन्धु, यति ओम्नी लगायतका विभिन्न काण्डहरूका चाङ छन्, त्यो छानबिन गर्नलाई दोषीलाई कारवाही गराउनका लागि भोट दिने र तपाईँ सार्वजनिक संस्थान या सरकारी कार्यालयमा जाँदै हुनुहुन्छ भने त्यो ढिला सुस्ती कम गराउनका लागि तपाईँले भोट दिने हो राजीव खत्रीलाई। त्यो राजीव खत्रीलाई भोट दिएको हुँदैन त्यति बेला, तपाईँले रासपालाई भोट दिएको हुन्छ। रासपालाई भोट दिँदै गर्दाखेरि अब रासपाको बहुमतको सरकार त बन्छ बन्छ, हामी त दुई तिहाईको कुरा गर्दैछौँ। त्यो अवस्थामा भक्तपुर 2 का जनता पनि देशका अरू जनता सँगसँगै जानुपर्छ, त्यस कारणले भोट दिनुपर्छ।
न त तपाईँले भनेअनुसार पुरानो पार्टीबाट यहाँका जनता अथवा नेपाली जनताहरू वाक्का दिक्का भइसकेको अवस्था छ अहिले। तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरू नयाँ भएर पनि नयाँ नयाँ एक ठाउँमा चाहिँ किन आउन सक्नु भएन? तपाईँहरू यो क्षेत्रमा त नयाँ नयाँ पनि धेरैजना हुनुहुन्छ, नयाँ नयाँ भेट्दाखेरि पुरानोलाई फेरि फाइदा हुने त होइन।
जस्तो नयाँ को को छन्? नयाँ त अहिलेको नयाँ दुईटा शक्ति हो,
यहाँनिर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ भइहाले, यता पार्टीबाट पनि छ, यता तपाईँको उज्यालो नेपाल पार्टीहरू पनि छन्, नयाँहरू त धेरै छ नि यहाँ।
होइन होइन होइन, उज्यालोसँगको तपाईँलाई के भएको भन्ने कुरा छँदैछ, मैले भन्नै पर्दैन।
तपाईँको
अहिलेको नयाँको सबैभन्दा ठुलो शक्ति भनेको रासपा र बालेन समूह थियो, दुईटा एक ठाउँमा आइसकेको अवस्था हो अहिले। भनिसकिसकेपछि अरू भनेको हेर्नु, व्यक्ति व्यक्ति मान्छेलाई कोही पनि खुसी हुँदैन, सन्तुष्ट हुँदैन, सानसानो समूहलाई खुसी बनाउन सक्दैन, प्रयास रहन्छ, तर नभइसकिसकेपछि अहिले चुनावमा जानुपर्ने अवस्था भयो। ठिक छ, चुनाव पछाडि फेरि सबैले आफ्नो क्षमता बुझिसकिसकेपछि ठुलै भङ्गालोमा मिसिनुपर्छ भन्ने चेत पनि आउला।
यहाँको भनाइअनुसार यहाँलाई यो नयाँ जुन खालको अहिले नयाँ आएको दलहरू छ नि, यो अहिलेको चाहिँ श्रम संस्कृति पार्टीसँगै चाहिँ उज्यालो नेपाल पार्टी, यो उहाँहरूको उम्मेदवारीले चाहिँ यहाँलाई किन कुनै पनि इफेक्ट पार्दैन भन्नुभएको यहाँले? यसरी भन्नु सक्छ?
होइन, यसो हुन्छ, जब परिवर्तनको चेत हामी पुस्ताका लागि हाम्रो राजनीति हो भनेर उहाँहरूले बुझ यति त्यो कटु कुरा बोल्नु पर्दैन थियो। उहाँहरूले पुस्तान्तरणका लागि गरौँ, हामी व्यक्तिवादी भएर नसोचौँ, यो पुस्ता पुरानाले हामीलाई एकदमै बिगारे, आजसम्म हामीलाई जाल झेलमै राखे, सपनाको व्यापार गरे, त्यस कारणले गर्दाखेरि हामीले यसपटक परिवर्तन खोज्नुपर्छ भन्ने हुटहुटी आगो उहाँहरूको मनमा बलेको थियो भने आज सानातिना कमी कमजोरी नखोतलिकन मूलभूत मुद्दामा एकाकार हुने अवस्था थियो। तर म बाहेक कोही होइन भन्ने अवस्था जसरी सिर्जना भयो, त्यसले गर्दाखेरि उहाँहरू काहीँ काहीँ छुट्नु भएको, भन्नु भएन छुट्नु भएको। तर मैले उहाँहरूको शक्तिलाई नजरअन्दाज गरेको होइन, मैले के अरे उहाँहरूलाई चाहिँ मैले केही होइन भनेको होइन, तर उहाँहरू केही शक्ति हो, केही शक्ति हो।
माहौल त नयाँहरू सबैको छँदैछ न।
त्यो मिसिन पाएको भए, एकै ठाउँमा हुन पाएको भएदेखि आज सम्भवतः हामी अझ मजबुत हुन्थ्यौँ होला। जुन मतले हामी जित्न सक्थ्यौँ त्यो हुन सकेन होला। तर केही छैन, अहिलेलाई हामी छुट्टा छुट्टै लडौँ। कहिलेकाहीँ त्यसलाई आफ्नो ठाउँमा घमण्ड हुन्छ क्या, म बाहेक केही होइन भन्ने हुन्छ नि त। परीक्षण हो, जनताकामा जाँदैछौँ, जान दिउँ। अनि यो परीक्षापछि नयाँहरूको पनि परीक्षा हो। त्यसपछि कुन चाहिँ मूल भङ्गालो बन्छ, त्यही भङ्गालोमा सहायक खोलाहरू मिसिँदै जाने हो, मिसिने क्रम सुरु हुन्छ। अहिलेलाई उहाँहरूमाथि मेरो त्यस्तो टिका टिप्पणी केही पनि छैन। मात्रै कुरा के भन्दाखेरि अगाडि मिल्नु पर्थ्यो, मिल्न सकिएन। हाम्रो प्रधान कोही हाम्रो यो देशका लागि, यो माटोका लागि गद्दार गर्ने दुश्मनहरू कोही थिए भने त्यो पुराना दलहरू नै थिए, तिनीहरू नै थिए, तिनीहरूले नै गरेका थिए, तिनीहरूले नै बानेश्वरको काण्ड पनि घटाएका थिए, जेन्जीहरूमाथि गोली चलाएका थिए। यो कुरा त कन्फर्म छ।
अन्तमा भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूलाई यहाँ के छ सुझाव, के छ भनाइ?
मेरो केही पनि छैन। भक्तपुर 2 का जनतालाई यति भन्छु, सबै कुरा उहाँहरूले बुझेको छ। म मत पनि माग्दिनँ, घन्टीमा मत हाल्नुहोस् पनि भन्दिनँ। उहाँहरूले हाल्ने नहाल्ने उहाँहरूको स्वविवेकको कुरा हो। तर मत हाल्दै हुनुहुन्छ, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, तपाईँलाई भ्रममा पार्न सक्छन् होइन, विभिन्न हाल्छन्। यहाँ त मेयरको निर्वाचन हो कि संसदीय निर्वाचन हो छुट्याउन नसक्ने उम्मेदवारहरू छन्। त्यस्तै किसिमका बाचा पत्र बोकेर आउँछन्, तपाईँलाई म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, कुलो बनाइदिन्छु भनेर आउन सक्छन्। उनीहरू नीतिगत तहको कुरा गर्न आउँदैनन्। त्यस कारणले उनीहरू मेयर या वडा अध्यक्षको निर्वाचन लड्दैछन् कि संसदीय निर्वाचन प्रतिनिधि सभाको सदस्य बन्न आउँदैछन्, त्यो हिसाब किताब गर्नुहोस्। र बाँकी कुरा 36-37 वर्षदेखि तपाईँलाई सपनाको भारी बोकाएको सम्झिनुहोस् र आफ्नो छोराछोरीलाई सोध्नुहोस्, नानी बाबु यसपटक म मत कसलाई हालौँ भनेर सोध्नुहोस्। छोराछोरीले जे भन्छन् त्यही गर्नुहोस्, यति भन्छु।
हस्, धन्यवाद।